श्री हरि जय श्रीमन नारायण। हजुरहरूका सामनेमा उपस्थित भएको छु 2081 सालको भदौ महिनामा सात राशि हुनेहरू मालामाल हुँदै हुनुहुन्छ। सात राशि हुनेहरूले सोचेका कार्यहरू पूर्ण भएर जाँदैछन् भनेदेखि तपाईँ धन सम्पत्तिको क्षेत्रमा मालामाल हुँदै हुनुहुन्छ। तपाईँ सात राशि हुनेहरू कुन कुन राशि पर्दछन् त? सूर्यले राशि परिवर्तन गर्दै गर्दा कर्कट राशिलाई छोडेर आफ्ना घरमा सिंह राशिमा प्रवेश गर्दै गर्दा सात राशि हुनेहरूको सोचेको कार्य बन्नेछ भनेदेखि भाग्य परिवर्तन हुने योग रहन्छ। 2081 सालको भदौ 1 गतेबाट नै कुन कुन राशि हुन् त ती सात राशि जो भाग्यमानी हुँदैछन्, मालामाल हुँदैछन्, आज तिनै राशिहरूका बारेमा चिन्तन चर्चा गरिनेछ। हजुरले हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न बाँकी छ भने सबैजनाले सब्स्क्राइब गरिदिनुहुनेछ। साथमा नजिकै भएको बेल आइकनलाई पनि दबाउनुहोला, जसले हाम्रो भिडियो अपलोड गर्ने बित्तिकै चाँडै नै हजुर समक्ष आइपुगोस् र भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहुनेछ भन्ने अपेक्षा पनि लिएका छौँ। अब भने लागौँ विषयवस्तुतर्फ। 2081 सालको भदौ महिनामा मालामाल हुँदै गरेका सात राशिहरू, भदौ महिनामा भाग्य परिवर्तन हुँदै गरेका सात राशिहरू। 2081 सालको भदौ महिनामा सूर्यले राशि परिवर्तन गर्दै गर्दा कर्कट राशिबाट आफ्ना घरमा सिंह राशिमा जाँदै गर्दा अन्य ग्रहहरू पनि बृहस्पति र मंगल वृष राशिमा रहेका छन्। यस्तै गरी कर्कट राशिमा बुध वक्री भएर रहेका छन् भने कन्या राशिमा केतु अनि मीन राशिमा राहु रहन्छन्। यसो हुँदै गर्दा तपाई सात राशि हुनेहरूको सोचेका कार्यहरू पूर्ण भएर जानेछन्। सोचेका काममा सफलता प्राप्ति हुने देखिन्छ। नबनेका कामहरू बन्नेछन्। धेरै समयबाट भक्किएका, अड्किएका र रोकिएका कामहरू बन्नेछन्। ऋण, रोग र शत्रु बाधाहरू हटेर जानेछन्। तपाई सात राशि हुनेहरूको लागि वैदेशिक क्षेत्रमा ताक्दै हुनुहुन्छ, विदेशको यात्रा गर्दै हुनुहुन्छ, तपाई सात राशि हुनेहरू विदेशको यात्रा सफल हुने देखिन्छ भनेदेखि साथसाथमा तपाईको विद्यार्थी वर्गहरूको लागि विद्यार्जनको क्षेत्रमा सफलता प्राप्ति हुने देखिन्छ। यस्तै राजनीतिक क्षेत्र, कलाकारिता क्षेत्र, स्वास्थ्य क्षेत्रमा लाग्नुहुनेहरूको लागि पनि स्वास्थ्य समय उतार चढाव भएको थियो भने तपाईलाई राम्रो भएर जाने देखिन्छ। प्रत्येक क्षेत्रमा सफलता प्राप्ति हुने देखिन्छ। त्यसमध्येको पहिलो राशि हो मीन राशि। मीन राशि हुने दर्शकहरू, तपाईको साढे साती शनि दशा भए तापनि यो समय तपाईको यो भदौ महिना ग्रहहरू अत्यन्त बलवान रहनाले गर्दाखेरि मीन राशि हुनेहरूको समय अत्यन्तै मजबुत रहेको छ, जसले गर्दाखेरि मालामालको योग बनाउँछ। तपाईको राशि लग्नबाट षष्ठम भावमा सूर्य रहनाले स्वास्थ्य समस्याबाट छुटकारा प्राप्त हुनेछ। लामा रोगहरू, दीर्घ रोगहरू लागेका थिए, तपाईलाई अप्ठ्यारो परिरहेको थियो, समस्या स्वास्थ्यमा समस्या भएर तपाई हस्पिटलको क्षेत्रमा धाइरहनु पर्थ्यो भने पनि तपाई मीन राशि हुनेहरूको लागि अत्यन्तै राम्रो रहन्छ। मुद्दा मामिलाहरू हटेर जानेछन्। तपाई चाहिँ अदालत आदिमा जानुभएको छ अथवा चाहिँ मुद्दा मामिला लागिरहेको छ भने तपाईलाई आफ्नो पक्षमा फैसला हुने समय रहेको छ। शत्रुहरू हट्नेछन्, शत्रुहरूबाट तपाई टाढा रहन सक्नुहुनेछ भनेदेखि ऋण हटेर जानेछ। धेरै समयबाट तिर्न नसकेका ऋणहरू तिर्न सकिने समय रहेको छ। नयाँ काम सुरुवात हुने समय रहेको छ। तपाई नयाँ काम गर्न चाहनुहुन्छ, कुनै नयाँ व्यापार व्यवसाय बिजनेसमा लागेर धन सम्पत्ति कमाउन चाहनुहुन्छ भने तपाईले यो भदौ महिनाबाट सुरुवाती गर्दा मीन राशि हुनेहरूको लागि अत्यन्तै राम्रो हुने देखिन्छ। व्यापार व्यवसाय, पुरानै व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने तपाईको व्यापार व्यवसाय फस्टाउने देखिन्छ। दिन दुई गुणा र रात चौगुणा भएर जाने देखिन्छ व्यापार व्यवसायको क्षेत्रमा लाग्नेहरूको लागि। यस्तै गरी तपाईको तृतीय भावमा बृहस्पति र मंगलले राजयोग बनाएको हुनाले गर्दा सफलता प्राप्तिको योग रहन्छ। सफलता तपाईलाई जुनसुकै क्षेत्रबाट पनि हर क्षेत्रबाट तपाईलाई सफलता प्राप्ति हुनेछ। मान सम्मान, पुरस्कार, पदवी, प्रशंसा, भूषण आभूषणहरू प्राप्तिको योग रहन्छ भनेदेखि विद्यार्थी वर्गहरूको लागि विद्यार्जनको क्षेत्रमा अत्यन्तै राम्रो रहन्छ। मीन राशि हुनेहरूको लागि पहिलो नम्बरको राशि रहन्छ। 2081 सालको भदौ महिनामा मालामाल हुने पहिलो राशि थियो मीन राशि। तपाईले मीन राशि हुने दर्शकहरू शनिबारका दिन पिपलमा पानी चढाउन भने अवश्य नभुल्नुहोला, किनकि तपाईलाई साढे साती शनि दशा रहेको छ। मैले मोटामोटी रूपमा मीन राशि हुनेहरूको बारेमा जानकारी गराएँ, तर कुनै पनि कार्य थाल्नुभन्दा अगाडि राम्रो ज्योतिषीको खोजी गरे ज्योतिषीसँग आफ्नो चिना कुण्डलीको परामर्श गराएर मात्रै कार्य आरम्भ गर्नुहोला। मीन पछाडि दोस्रो नम्बरको राशि रहन्छ मिथुन राशि। 2081 सालको भदौ महिनामा मालामाल हुने र धनी हुने राशिको दोस्रो नम्बरको राशि हो मिथुन राशि। मिथुन राशि हुनेहरूको लागि राशि लग्नबाट तृतीय भावमा श्री प्राप्ति भनेर रहन्छ। राशि लग्नबाट तपाईको तृतीय भावमा रहेको यो अत्यन्तै सुन्दर ढंगले रहेको सूर्य ग्रहले गर्दा तपाईलाई श्री प्राप्ति भन्ने योग दिन्छ। श्री प्राप्ति भन्ने बित्तिकै तपाईको धन सम्पत्तिको आगमन हुने, नयाँ ठाउँकाबाट धन सम्पत्ति आगमन हुने, त्यसका साथसाथमा घर घडेरी जोड्न चाहनुहुन्छ, घर घडेरी किन्ने इच्छा थियो, धेरै समयबाट घर किन्ने इच्छा थियो, घडेरी किन्ने इच्छा थियो, तपाईका सपना अधुरा छन् भने त्यो अधुरा सपना पूर्ण गर्ने समय आएको छ मिथुन राशि हुनेहरूको लागि। पराक्रम भावमा बसेको सूर्यले तपाईलाई मेहनती बनाउँछ, यस्तै सफल बनाउन समय रहेको छ। यस्तै बिग्रिएका कामहरू बन्नेछन्, तपाईका सम्बन्धमा सुधार आउनेछन्। पार्टनरसिपमा गरिएका कामहरू जुनसुकै पनि हुन्, यदि तपाईले कसैसँग पार्टनरसिपमा गर्नुभएको काम छ भने त्यो कामबाट तपाईलाई सफलता प्राप्ति हुने देखिन्छ। अहिलेसम्म नसोचेका सम्पत्ति कमाउने योग रहन्छ मिथुन राशि हुनेहरूको लागि। पराक्रमी बनाउँदैछ सूर्यले, यसैले परीक्षा प्रतिस्पर्धा आदिमा सफलता प्राप्ति हुने योग रहन्छ। नयाँ स्थानको भ्रमणको योग रहन्छ, तपाई नयाँ नयाँ ठाउँमा घुम्न पाउने योग, यस्तै गरी नयाँ नयाँ ठाउँको भ्रमणको योग पनि तपाईलाई उत्तिकै मात्रामा बनेको छ मिथुन राशि हुनेहरूको लागि। जागिरमा सरुवा र बढुवा हुनेछ, तपाईले चाहिँ जागिरमा रहनुभएको छ, सेवामा रहनुहुन्छ भनेदेखि सरुवा बढुवाको योग रहन्छ। पुरस्कार प्रशंसा आदि पनि प्राप्त हुन सक्ने सम्भव रहेको छ। अचल सम्पत्ति जोड्ने योग रहन्छ। गाडी किन्ने, घोडा किन्ने, घडेरी किन्ने, सुनका गर गहनाहरू यस्ता चिजहरू किन्ने योग रहन्छ तपाई मिथुन राशि हुनेहरूको लागि भनेदेखि जग्गा जमिनबाट पनि फाइदाको योग रहन्छ। रोकिएका, अड्किएका र भक्किएका कामहरू बन्नेछन्। तपाईको धेरै समयबाट कामहरू रोकिएकाले तपाई चिन्तित हुनुहुन्थ्यो भने त्यो चिन्ताको समय हटेको छ। वैदेशिक क्षेत्रमा जान चाहनेहरूको वैदेशिक क्षेत्रका कामहरू बनेका थिएनन्। विदेशमै बसेर व्यापार व्यवसाय गर्दै हुनुहुन्छ, तपाईलाई विदेशमा व्यापार व्यवसायले त्यति धेरै राम्रो आम्दानी दिएको थिएन भने पनि अब चिन्ताको समय हटिसकेको छ, किनकि मिथुन राशि हुनेहरूको लागि वैदेशिक क्षेत्रमा पनि अत्यन्तै राम्रो रहन्छ। 14 गतेबाट लग्नमा मंगल आउनाले झन राम्रो युति बनाउँदैछ। 14 गते पछाडि मिथुन राशि हुनेहरूको लागि तपाईकै लग्नमा मिथुन लग्नमा मंगल आउँदै गर्दा तपाई मिथुन राशि हुनेहरूको लागि मालामालको योग बन्दैछ। मिथुन पछाडि अर्को नम्बरको राशि हो 2081 सालको भदौ महिनामा मालामाल र धनी हुने राशिको तेस्रो नम्बरको राशि रहन्छ तुला राशि। तुला राशि हुने दर्शकहरू, तपाईको 2081 सालको भदौ महिनामा तपाईको राशि लग्नबाट 11औं स्थानमा लाभ स्थानमा सूर्य रहँदाखेरि यस्तै भाग्य स्थानमा मंगल रहेको छ। यसले गर्दा तपाईलाई भाग्यमानी पनि बनाउँछ र जुनसुकै क्षेत्रबाट पनि लाभ लिने योग रहन्छ। भनेको कुनै पनि क्षेत्रबाट तपाईले लाभ लिन चुक्नु भएको थियो अथवा लाभ लिन सक्नु भएको छैन, कुनै क्षेत्रमा तपाईले काम गर्दै गरेको क्षेत्रबाट लाभ प्राप्त भइरहेको छैन भने पनि तपाई तुला राशि हुनेहरूको लागि अत्यन्तै राम्रो समय रहेको छ भने विभिन्न क्षेत्रबाट लाभ लिन सकिने समय रहेको छ। नयाँ ठाउँमा लगानी गर्न चाहनुहुन्छ, नयाँ व्यापार व्यवसायमा लगानी गर्न चाहनुहुन्छ भनेदेखि तपाई व्यापार व्यवसाय गरिरहेका ठाउँबाट नयाँ व्यापार व्यवसाय पनि सुरुवात गर्न सक्नुहुनेछ। नयाँ काममा सफलता प्राप्ति हुने देखिन्छ। बिग्रिएका सम्बन्धहरू तपाईका श्रीमान श्रीमती बीच, प्रेम प्रेमिका बीचका सम्बन्ध बिग्रिएका सम्बन्धमा सुधार आउनेछन्, सुमधुरता छाउनेछ भनेदेखि सफलता प्राप्तिको योग रहन्छ। विद्यार्थीहरूलाई विद्यार्जनको क्षेत्रमा तपाईलाई सफल रहन्छ, सोचेभन्दा राम्रो नतिजा प्राप्त गर्न सक्नुहुनेछ। तर यसो भन्दै गर्दा पुरपुरमा हात लाएर बस्नेहरूको लागि भने अवश्य होइन, जो सङ्घर्ष गरेर कार्य गरिरहनु भएको छ उहाँहरूलाई बाधा भएका कार्यहरू छुटकारा हुनेछन्, बाधाहरू छुटकारा भएर जानेछन् र तपाईलाई सोचेको काम बन्ने देखिन्छ। वैदेशिक क्षेत्रको व्यापार व्यवसायमा सफलता प्राप्त हुने देखिन्छ। व्यापार घाटामा तपाईलाई सफलता हुने देखिन्छ। घाटा भइरहेको व्यापारमा सफल हुनुहुनेछ, अब तपाईलाई नाफा हुनेछ। सरकारी कामबाट सफलता प्राप्ति हुनेछ। सरकारी काममा मान सम्मान, इज्जत, पद पदवी र प्रतिष्ठा प्राप्ति, भूषण आदि प्राप्त गर्न सक्नुहुनेछ। भाग्य स्थानमा मंगल रहनाले भाग्यले साथ दिनेछ। तपाई कुनै पनि क्षेत्रमा जानुहोस्, कुनै पनि काम गर्नुहोस्, तपाई भाग्यमानी बन्दै हुनुहुन्छ। तपाई तुला राशि हुनेहरूको लागि 2081 सालको भदौ महिना। तुला पछाडि अर्को नम्बरको राशि रहन्छ सिंह राशि। 2081 सालको भदौ महिनामा अत्यन्तै राम्रो योग बनाउने राशि हो सिंह राशि। तपाईको राशि लग्नमा नै राजयोग बनाएर सूर्य ग्रह बसेको छ, यसले गर्दा तपाई सफल हुनुहुन्छ। हेर्नु है, सूर्य ग्रह तपाईको राशि लग्नमा राजयोग बनाएर बसेको हुनाले गर्दा तपाईको बल पराक्रम आँट हिम्मत बढेर जाने देखिन्छ। अड्किएका कामहरू बन्नेछन् भनेदेखि खुसियाली छाउने समय रहेको छ। तर तपाईले बोलीमा भने थोरै कन्ट्रोल गर्नुपर्ने समय रहेको छ। तपाईको बोलीले गर्दा तपाईका आफन्त, इष्टमित्र, साथीभाइ र नजिकका साथीहरू पनि टाढिन सक्छन् सिंह राशि हुनेहरूको लागि भनेदेखि नबनेका कामहरू बन्नेछन्, आय आर्जन बढ्ने देखिन्छ, अड्किएका पैसाहरू उठेर आउनेछन्।
साथ सपोर्ट दिनेहरू बढ्नेछन्। नयाँ जिम्मेवारी पाउने समय पनि रहेको छ। आँटेका तागेका कामहरू बनेर जानेछन् भने थालेका काममा सफलता प्राप्ति हुनेछ सिंह राशि हुनेहरूको लागि। वैदेशिक क्षेत्रमा रहनेहरूलाई शुभ खबर सुन्न पाइने समय रहेको छ। सामाजिक प्रतिष्ठा बढ्नेछ। सामाजिक क्षेत्रको कामबाट तपाईलाई सोचेभन्दा राम्रो लाभ मिल्नेछ सिंह राशि हुनेहरूको लागि। नाम र दाम दुवै कमाउन सक्नुहुनेछ। राजनीतिक क्षेत्रमा लाग्नेहरूको लागि अनुयायीहरू बढ्नेछन्। राजनीतिकमा सफलता प्राप्ति हुने देखिन्छ। तपाईँको सफलताको खुड्किलो चढ्न सक्नुहुनेछ सिंह राशि हुनेहरूको लागि भदौ महिना। यसो भन्दै गर्दा तपाईँ, मैले अघि पनि भनेको छु, जो सङ्घर्ष गर्नुहुन्छ उहाँहरूको लागि मात्रै हो यो राशिफल। जो चाहिँ केही काम नगरी अल्छी गरेर मोबाइल मात्रै हेरेर बसिरहनुहुन्छ अथवा कुनै पनि कार्य नगरी बसिरहनुहुन्छ त्यस्ता व्यक्तिहरूको लागि भने यो अवश्यमेव होइन। अर्को नम्बरको राशि रहन्छ वृश्चिक राशि। वृश्चिक राशि उनीहरू पनि 2081 सालको भदौ महिनामा 1 गतेबाट नै सूर्य झैँ चम्किँदैछ यो वृश्चिक राशि भएका व्यक्तिहरूको भाग्य। सूर्य दशौं स्थानमा जाँदाखेरि, सूर्य तपाईको राशि लग्नबाट दशौं स्थानमा रहँदा काममा सफलता प्राप्त हुने देखिन्छ। बृहस्पति र मंगलले राजयोग बनाएको छ, जसले जागिरमा सरुवा र बढुवाको योग पनि रहन्छ। प्रेम पार्टनरमा सफलता प्राप्त हुने देखिन्छ। कर्म सिद्धिको योग रहन्छ। कुनै पनि कार्यमा तपाईलाई सफलता प्राप्ति हुने देखिन्छ। नयाँ अवसर प्राप्त हुनेछ। परीक्षा प्रतियोगितामा तपाई सहभागी हुँदै हुनुहुन्छ अथवा तपाई परीक्षाहरूको रिजल्ट कुरेर बस्नु भएको छ भने तपाईलाई सफलता प्राप्त हुनेछ। व्यापार व्यवसाय फस्टाएर जानेछ भनेदेखि सप्तम भावमा मंगल र बृहस्पतिको युतिले वैदेशिक क्षेत्रमा पनि काम गर्नेहरूको लागि राम्रो देखिन्छ। कर्मस्थानको सूर्यले काममा सफलता प्राप्त हुनेछ। जुन काम गर्नुहुन्छ तपाई वृश्चिक राशि हुनेहरूको लागि काममा सफलता प्राप्तिको योग रहन्छ। 2081 सालको भदौ महिनामा तपाई वृश्चिक राशि हुनेहरूको मैले जानकारी गराएँ मीन, मिथुन, तुला, वृश्चिक र सिंह राशिको बारेमा। अरू बाँकी रहेका राशिहरूको बारेमा पनि मैले जानकारी गराउनेछु। अर्को नम्बरको छैटौं नम्बरको राशि रहन्छ वृष राशि। वृष राशि हुने दर्शकहरू तपाईको राशि लग्नबाट बृहस्पति र मंगल चतुर्थ भावमा, सूर्य ग्रह स्वगृही भएर बसेका छन्। यस्तै गरी तपाईको राशि लग्नमा बृहस्पति र मंगल रहन्छन्। चतुर्थ भावमा सूर्य स्वगृही भएर रहनाले गर्दाखेरि तपाईको अत्यन्तै राम्रो रहन्छ। 16 गतेबाट त बुधादित्य योग नै बन्छ, किनभने बुध ग्रह पनि तपाईको चतुर्थ भावमा आउनाले गर्दा बुधादित्य योग रहन्छ, जसले तपाईको साहस ऊर्जा बढ्नेछ, नयाँ काममा सफलता प्राप्त हुनेछ, राजनीतिमा लाभ हुने देखिन्छ। सामाजिक काममा नाम दाम पद पदवी प्रतिष्ठा प्राप्ति हुने देखिन्छ। तपाई कुनै पनि सरकारी कर्मचारी हुनुहुन्छ र सरुवा बढुवा चाहनुहुन्छ भने सरुवा बढुवाको योग पनि रहन्छ। नसोचेका काममा सफलता, नबनेका काम बन्ने र नयाँ गाडी घोडाहरू किन्न चाहनेहरूको लागि पनि अत्यन्तै सुन्दर रहन्छ। घर जग्गा जमिन खरिद बिक्री गर्ने समय रहेको छ। तपाईले घर जग्गाहरू किन्न सक्नुहुनेछ। अचल सम्पत्तिको योग रहन्छ। पद प्राप्त प्रतिष्ठा प्राप्त हुने समय रहेको छ। घर परिवारबाट पूर्ण साथ र सहयोग र सपोर्ट प्राप्ति हुनेछ। परीक्षामा सहभागी हुनेहरूको लागि सफलता प्राप्ति हुनेछ। वृष राशि हुनेहरूको लागि 2081 सालको भदौ 1 गतेबाट नै सफल हुने राशिको छैटौं नम्बरको राशि रहन्थ्यो वृष राशि। अब अर्को नम्बरको राशि रहन्छ 2081 सालमा धनी र सफल हुँदै गरेको राशि हो मेष राशि। मेष राशि हुने दर्शकहरूको लागि पनि 2081 सालको भदौ महिना मालामालको योग बनाएर आएको छ। राशि लग्नबाट पञ्चम भावमा तपाईको चाहिँ रहन्छ। राशि लग्नबाट पञ्चम भावमा रहेको यो सूर्यले अत्यन्तै राम्रो रहन्छ। 16 गतेबाट त बुधादित्य योग नै बन्छ। बुध पनि तपाईको पञ्चम भावमा आउनाले गर्दाखेरि तपाईको बुधादित्य योग रहन्छ, जसले आय आर्जनका स्रोतहरू बढेर जानेछन्, सहयोगीहरू बढ्नेछन्, फसेका धन उठ्नेछन् भने रोकिएका काम बनेर जाने देखिन्छ। यात्रा रमाइलो रहनेछ। यस्तै गरी तपाईको पञ्चम भावमा सूर्य ग्रह वक्री रहनाले गर्दा व्यापार व्यवसाय पनि बढेर जानेछ। सन्तान योग बन्ने देखिन्छ भनेदेखि यस्तै गरी सन्तान पक्षबाट खुसियाली छाउने समय रहेको छ। नयाँ सम्बन्ध स्थापित गर्न चाहनेहरूको लागि नयाँ सम्बन्ध स्थापित हुनेछ। नयाँ प्रेम पाउन चाहनेहरूको लागि नयाँ प्रेम प्राप्तिको योग पनि रहन्छ भनेदेखि तृतीय भावमा मंगल रहनाले गर्दाखेरि सुख शान्ति र श्री वृद्धि भएर जानेछ। अचल सम्पत्ति जोड्ने योग रहन्छ। घर घडेरी जग्गा जमिनको कारोबार गर्नेहरूको लागि पनि सफलता प्राप्तिको योग रहन्छ। गाडी किन्न चाहनु भएको छ, धेरै समयबाट गाडी किन्न सक्नुभएको छैन, घर घडेरी किन्न सक्नुभएको छैन भने तपाईलाई अत्यन्तै राम्रो रहन्छ। तपाई मेष राशि हुनेहरूको लागि 2081 सालको भदौ 1 गतेबाट नै मालामाल हुने राशिको लिस्टमा रहन्छ यो मेष राशि। परीक्षामा सफलता र प्रेम सम्बन्धमा सुधार आउनेछ।
मान सम्मान, इज्जत, पद पदवी र प्रतिष्ठा प्राप्तिको योग रहन्छ तपाई मेष राशि हुनेहरूको लागि। हजुर, यी सातवटा राशि हुनेहरूको 2081 सालको भदौ महिनामा अत्यन्तै मालामालको योग रहन्थ्यो। मैले जानकारी गराएँ। हजुरले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सब्सक्राइब गरिदिनु होला। मेष, वृष, मिथुन, साथमा सिंह, वृश्चिक, तुला अनि मीन, यति गरी सातवटा राशि हुनेहरूको लागि अत्यन्तै राम्रो समय रहेको छ 2081 सालको भदौ महिना। हजुरले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नु बाँकी छ भने सबैले सब्सक्राइब गरिदिनु हुनेछ, साथमा नजिकै भएको बेल आइकनलाई पनि दबाइदिनु हुनेछ भन्ने अपेक्षाका साथसाथमा हाम्रो भिडियो धेरैभन्दा धेरै सेयर गरेर हामीलाई सहयोग गर्न सक्नुहुनेछ भन्दै भन्दै आजको लागि म बिदा हुन चाहन्छु। हाम्रो भिडियो हजुरलाई कस्तो लागिरहेको छ जस्ताको तस्तै कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ भन्दै बिदा भएँ। श्री हरि, जय श्रीमन्नारायण। ओम।